विक्रम सम्वत 2076 साल चैत्र 11 गतेबाट कोरोनाले गर्दा त्यतिखेर लकडाउन भयो अनि विद्यार्थीहरूलाई हामीले इन्टरनेटको प्रयोग गर्दै भर्चुअल विधिहरूबाट अनलाइनबाट पठन पाठन सुरु गऱ्यौँ र विद्यार्थीहरूले ल्यापटप, ट्याब्लेटहरू र स्मार्टफोनहरू प्रयोग गरेर अब भर्चुअल विधिबाट पठन पाठन गर्छ भनेर हामीले अभिभावकहरूलाई पनि किनिदिन अनुरोध गऱ्यौँ र धेरैजसो अभिभावकहरूले त्यो किनिदिनु भयो र हामीले अनलाइनबाट पठन पाठन सुरु गऱ्यौँ। पठन पाठनको लागि त त्यो सहयोगी भयो, त्यसले अलिकति सुधार नै भयो, त्यसको सकारात्मक पक्ष नै रह्यो। साथसाथै विद्यार्थीहरूले इन्टरनेटको प्रयोग र अनलाइनबाट पठन पाठन पछि भने विभिन्न किसिमका पब्जी, फ्री फायर जस्ता गेमहरू खेल्ने वा अनलाइनलाई, मोबाइललाई गलत किसिमले प्रयोग गर्ने, विभिन्न किसिमका अशोभनीय र असान्दर्भिक किसिमका वेबसाइटहरू, युट्युबहरू मा भिजिट गर्ने, जसले गर्दा विद्यार्थीहरू अलिकति एग्रेसिभ हुने, विद्यार्थीहरूमा अनुशासन, नैतिक शिक्षा र एउटा संस्कारी ज्ञानमा नबस्ने, शिक्षकहरूलाई, आफूभन्दा ठुला व्यक्तिहरूलाई, नातेदारहरूलाई एउटा आदर, सम्मान, श्रद्धा गर्ने बानीहरू नहुने किसिमको चाहिँ भनेदेखि हामीले पायौँ र विद्यालयमा पनि विद्यार्थीहरूको व्यवहार झल्किएको छ। अलिकति झोक्किने, अलिकति रुखो स्वभाव देखाउने, अलिकति ठाडो व्यवहार गरेर ठाडो भएर चाहिँ बोल्ने, अनि साथसाथै उनीहरू घुर्की लगाउने, उनीहरू हरेक कुरामा पनि एकोहोरोपन हुने, यस्तो व्यवहारहरू हामीले विद्यार्थीहरूमा पाएका छौँ। विद्यार्थीहरूमा त्यस्ता स्वभावहरू देखिएको हुनाले गर्दा हामीले पठन पाठन गरेर सिकाइ उपलब्धि बढाउनको लागि जुन पाठ्यक्रमले निर्दिष्ट उद्देश्यहरू लिएका हुन्छन्, लक्ष्यहरू लिएका हुन्छन्, त्यसलाई कार्यान्वयन गर्न र त्यो उद्देश्य प्राप्ति गर्नको लागि अलिकति चुनौती बन्न पुगेको छ। स्वाभाविक रूपमा यो इन्टरनेट पछाडि विद्यार्थीहरूबाट लतको रूपमा, एउटा नसाको रूपमा मोबाइल चलाउने, मोबाइल चलाएको कारणले गर्दाखेरि बच्चाहरूको आँखा रातो रातो हुने, आँखा कमजोर हुने, त्यसले गर्दाखेरि अलिकति दुब्लाउँदै जाने, अलिकति उसको मानसिक स्वास्थ्यमा पनि असर पर्ने भइसकेपछि हामीले काउन्सेलरहरू, अब यो साइकोसोसल काउन्सेलरहरू, मनोपरामर्शका विधिहरू अपनाएर उनीहरूलाई परामर्श दिने कामहरू, त्यसै गरी मेन्टल हेल्थसँग सम्बन्धित विज्ञहरूलाई विद्यालयमा हामीले भिजिट गराएर त्यस्ता किसिमका चाहिँ भनेदेखि भिजिटिङ क्लासहरू लिने, बालबच्चाहरूलाई अलिकति सम्झाउने, अनि शिक्षकहरूलाई पनि बालबच्चाहरूको अहिलेको यो अवस्थाअनुसार अब हामीले उनीहरूको कमी कमजोरी के छ त्यो बुझेर त्यसअनुसार चाहिँ भनेदेखि हामीले परामर्श, सम्झाउने, बुझाउने रूपमा अगाडि बढ्नुपर्छ भनेर भन्ने, अनि विद्यालयमा परामर्शका कक्षाहरू सञ्चालन गर्ने र अभिभावकहरूसँग अलिकति बाक्लो भेटघाट गर्ने कामहरू गऱ्यौँ।